नमस्कार साथीहरू, आज चाहिँ हामी यस भिडियोमा जापानिज भाषाको दुईवटा ग्रामर なら र ながらको बीचमा रहेको फरक बुझ्ने छौँ। यी दुईवटै धेरै प्रयोग हुने ग्रामर हो, तर विद्यार्थीलाई धेरै कन्फ्युज बनाउँछ। आज हामी त्यो कन्फ्युज मेटाउनेछौँ है त। आज एक एक गरेर बुझ्नेछौँ है। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूले पक्कै पनि बुझ्ने हुनेछ なら र ながらको बिचमा रहेको फरक। ल अब सुरु गरौँ है त आजको भिडियो। ओके, फर्स्टमा के रहेको छ त? なら है। なら भनेको इफ अथवा इन केस, यदि हो, यदि भने है त। त्यसै गरेर ながら छ वाइल डुइङ, गर्दै अथवा दुईवटा काम एकैचोटि गर्दैछ। जस्तै なら भनेको चाहिँ यदि हो भने जस्तो हुन्छ भने, त्यसै गरी ながら भनेको चाहिँ गर्दै, दुईवटा काम एकैचोटि गर्दैछ र दुईवटा काम एकैचोटि गरिरहेको छ भनेदेखि चाहिँ ながら लाग्छ है। ल बुझौँ है त, इक्जाम्पल सहित बुझौँ है त। इक्जाम्पल अब ならबाट जाउँ है त, हामी ならबाट है त। इक्जाम्पल नम्बर 1 मा छ ならको इक्जाम्पल नम्बर 1 है त। 日本に行くなら寿司を食べてみてください। यसले के भन्नु खोज्छ? यदि तपाईँ जापान जानुहुन्छ भने सुसी खाएर हेर्नुहोस् भनेको छ है त। यहाँ के छ त? なら भनेको यहाँलाई यदि सबै जापान जानुहुन्छ भने है त, हुन्छ जा, यदि र भने एकै ठाउँमा आएको छ नि हैन, यदि अनि भने, यो भनेको हामीले यदि तपाईँ, यो भनेको यदि तपाईँ जापान जानुहुन्छ भने सुसी खाएर हेर्नुहोस्। अब इक्जाम्पलतिर लगाउँ है त। なら है त, ならको इक्जाम्पल हामीले फर्स्टमा हेर्छौँ है। नम्बर 1 मा छ 日本に行くなら寿司を食べてみてください। यसको अर्थ के हुन्छ त? यदि तपाईँ जापान जानुहुन्छ भने सुसी खाएर हेर्नुहोस्। 日本に行くなら寿司を食べてみてください। なら भनेको छ यो नै हो। जस्तै अब यो चाहिँ हो भने, यदि तपाईँ जापान जाने हो भने सुसी खाएर हेर्नुहोस्, हो भने अथवा यदि हैन अथवा भनेको लाग्छ है त। यो भनेको なら भनेको यहाँ छ हैन, यदि अनि भन्यो दुईटामा आयो नि हैन। त्यसै गरेर अर्को इक्जाम्पल हेरौँ है त। अर्को इक्जाम्पल हेरौँ है त। अब नम्बर 2 मा छ あの店なら何を食べてもおいしい। यहाँ पनि なら छ है। यो चाहिँ एकजनाले अर्को मान्छेलाई भन्दाखेरि भन्ने हो है। जस्तै अब अर्को मान्छेलाई सेचुमे गर्दाखेरि चाहिँ यो कुराहरू なら प्राय युज हुन्छ है त। त्यसै गरेर अब यसको अर्थ के छ त? यदि त्यो पसल हो भने जे खाए पनि मिठो छ। यदि तिमी त्यो पसलमा गएर खान्छौ भनेदेखि चाहिँ जे पनि मिठो छ भनेको है त। यदि जाने हो भने, तिमी यदि त्यो पसल जाने हो भने चाहिँ त्यहाँ जाऊ, त्यहाँ चाहिँ जे पनि मिठो छ भनेको के, यो भनेको अर्थ है なら भनेको चाहिँ है त। यदि अनि यहाँ पनि भने, यदि त्यहाँ जाने हो भने चाहिँ जे खाए पनि मिठो छ त्यो पसलमा चाहिँ भनेको है। यहाँ पनि त्यही छ है त। जाने हो भने भनेको छ यसमा चाहिँ है त। यसमा पनि त्यही हो, यसमा पनि त्यही हो है। なら なら यदि जाने हो, यदि जापान जाने हो भने भनेको छ भने यहाँ चाहिँ यदि त्यो पसल हो भने, यदि त्यो पसल हो भने, यदि त्यो पसलमा गएर खायो भने जे पनि मिठो छ है। अब लगाउँ ながらतिर है त। ながらको इक्जाम्पलतिर लगाउँ है त। जस्तै इक्जाम्पल नम्बरमा फर्स्टमा छ テレビを見ながらご飯を食べました। मैले चाहिँ टिभी हेर्दै खाना खाएँ भनेको है त। テレビを見ながら टिभी हेर्दै ご飯を食べました खाना खाएँ। मैले एकैचोटिमा, यो चाहिँ एकैचोटिमा दुईवटा काम गरेको बेलामा युज हुन्छ, मैले भनेको थिएँ नि पहिला नि होइन। त्यसरी नै यहाँ छ नि त होइन, テレビを見ながら टिभी हेर्दै, यहाँ एउटा काम गरिरहेको छ हैन, टिभी हेर्ने काम भइरहेको छ भने यहाँ खाना खाने काम गोहान हो ताबेमासिता, यहाँ चाहिँ खाना खाने काम भइरहेको छ। त्यसैले दुईवटा काम एकैचोटि भएको बेलामा चाहिँ नागारा युज हुन्छ है त। तेरेबी ओ मिनागारा गोहान हो ताबेमासिता है त। अब लागौँ यो इक्जाम्पलतिर है त। यसमा के छ त? कुरुमा हो उन्तेन सिनागरा देनवा ओ स्तेवा इकेमासेन। गाडी चलाउँदै फोन गर्नुहुन्न भनेको छ है त। यसको अर्थ चाहिँ के हो त? गाडी चलाउँदै फोन गर्दै हुन्न भनेको छ। यसमा पनि ल हेर्नु है त, उन्तेन ओ सिनागारा, यसमा पनि उन्तेन यो भनेको गाडी चलाउँदैछ, एउटा काम यहाँ भइरहेको छ हैन। अनि यहाँ के छ अर्को छ देनवा ओ स्तेवा इकेमासेन, यहाँ फोन गर्दैछ, यहाँ चाहिँ फोन गर्दैछ है त। एकजनाले अर्कालाई भन्दैछ ओए त्यो गाडी चलाउँदै फोन चाहिँ नगर है भनेको अर्थ जस्तै है, यो चाहिँ जस्तै हुन्न है भनेको है। जस्तै अब यहाँ कुरुमा हो उन्तेन सिनागारा देनवा ओ स्तेवा इकेमासेन, गाडी चलाउँदै फोन गर्न भएन, हुँदैन है त। त्यसैले यहाँ चाहिँ नागाराले चाहिँ बिचमा के दुईटा काम भइरहेको बिचमा के जोडेको छ त? नागाराले। यहाँ पनि तेरेबी मिनागारा गुहान हो ताइमास्ता, यहाँ पनि बिचमा दुईवटा कामको बिचमा नागाराले जोडेको छ हैन। ल यहाँ पनि नागाराले जोडेको छ। कुरुमा हो उन्तेन सिनागारा देनवा स्तेवा इकेमासेन। त्यसैले दुईवटा काम हुँदा चाहिँ एकैचोटि काम हुँदा चाहिँ नागारा युज हुन्छ भने। र यो चाहिँ नारा चाहिँ कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि यो चाहिँ यदि हो भने, जस्तै अब तिमी यदि पोखरा जाने हो भने फेवाताल चाहिँ जसरी पनि घुम है भन्दाखेरि चाहिँ यदि हो भने, यदि जाने हो भने, यदि खाने हो भने, जस्तै यो कस्तो हुन्छ भने यदि यो यसको इक्जाम्पल चाहिँ के हुन्छ भने जस्तै यहाँ चाहिँ अब यदि हेर्ने हो भने, यदि खाने हो भने, यदि जाने हो भने यो गर त्यो गर, यो खाऊ त्यो खाऊ भनेर सजेसन दिन्छ यसले चाहिँ हैन। यहाँ चाहिँ दुईवटा कामहरू जोड्ने काम गर्छ है त। दुईवटा कामलाई जोडेर भन्दाखेरि चाहिँ नागारा युज हुन्छ है त। अब तपाईँहरूले नारा र नागाराको फरक बुझ्नुभयो। ल अब तपाईँहरूलाई मैले थोरै टेस्ट पनि दिन्छु है त। यहाँ चाहिँ ल अब यो सानो मैले चार पाँचवटा क्वेसनहरू बनाएको छु, त्यो क्वेसनहरू पनि हल गरौँ है त सँगै है त। जस्तै अब क्वेसन नम्बर 1 मा के छ त? सेन्सेनो हानासी ओ किकी डट डट नोतो नि मेमो ओ तोरिमास। ल यसको एन्सर सोच्नु त, सोच्नु है त, 5 सेकेन्ड है। 1 2 3 4 5 एन्सर आइसक्यो है, तपाईँहरूलाई एन्सर आइसक्यो है त। ल यसको एन्सर के हो ल भन्नुहोस् त। यहाँ के हुन्छ? सेन्सेनो हानासी ओ किकी डट के हुन्छ? नागारा नोतोनी मेमो ओ तोरिमास। ल यसमा के हो? यसमा ल हेर्नु, यसमा के छ अब? यसमा चाहिँ सेन्सेनो हानासियो किकी भनेको यसमा एउटा काम भइरहेको छ नि हैन, सेन्सेको कुरा सुन्ने काम भइरहेको छ एउटा हैन। अनि यहाँ के छ त? नोतोनी मेमो ओ तोरिमास, यहाँ पनि नोटमा मेमो चाहिँ टिप्ने काम भइरहेको छ नि हैन। ल यसमा दुईटा कामलाई जोड्ने काम जोड्ने भइरहेको छ नि, दुईटा काम भइरहेको छ नि त हैन। त्यसैले दुईटा कामलाई जोड्दाखेरि हामीले के गर्छौँ त? नागारा हाल्छौँ है त। त्यसैले सेन्सेनो हानासियो किकी नागारा मेमो ओ तोरिमास, नागारा हुन्छ है त, नागारा हुन्छ है त यहाँ है। अब त्यसै गरी लागौँ 2 मा है त। क्वेसन नम्बर 2 मा लागौँ है त। निकुर्यौरी वा निगाते देश देमो यासाई डट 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 ताबेरारेमास। मलाई यसमा के भनेको छ? ल यसमा के भनेको छ भन्दा नि पहिला यसको एन्सर सोच्नु त। 5 सेकेन्ड है त। 1 2 3 4 5 है त। ल यसको एन्सर के हुन्छ? निकुर्योरी वा निगाते देश देमो यासाई नारा ताबेरारेमास। मलाई मासुको परिकार चाहिँ खासै मन पर्दैन, तर म नर्मल हाम्रो अब भेजिटेबलहरू चाहिँ मजाले, भेजिटेबलको तरकारीहरू चाहिँ मजाले खान्छु भनेको है त। यो भन्न खोजेको। त्यसैले यहाँ दुईवटा काम भएको छैन नि त, हैन? यहाँ त यसमा एउटालाई यो मैले गर्दिनँ, यो खाँदिनँ भनेको छ, हैन? यसमा चाहिँ खान्छु भनेको छ, त्यति मात्रै हो, हैन? त्यसैले यहाँ चाहिँ एउटा नेगेटिभ फर्म देखाएको छ, यसमा यो चाहिँ पोजिटिभ फर्म हो है त। त्यति मात्रै बुझ्नुहोस् है। ल, अब क्वेसन नम्बर 3 मा है त। 3 मा के छ भन्दा 明日は忙しいです。でも朝 dot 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 時間があります。 एन्सर के हुन्छ होला? ल सोच्नुहोस् त, 3 सेकेन्ड है त। एन्सर तपाईँहरूलाई आइसक्यो, ल भन्नुहोस् त के हुन्छ? 1 2 3 4 5। यसको एन्सर हुन्छ なら है त। 明日は忙しいです。でも朝なら時間があります。भोलि म बिजी छु तर बिहान हो भने चाहिँ मसँग टाइम छ है भनेको है त। त्यसैले यहाँ उसलाई भोलि बिजी हुन्छ तर बिहानमा चाहिँ टाइम छ भनेको छ है। त्यसैले यहाँ なら युज हुन्छ है त। なら है त, なら हुन्छ, यसमा पनि なら है त। अब त्यसै गरेर लागौँ क्वेसन नम्बर 4 मा है त। 歩き dot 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 本を読むのはとても危険です。 यसको एन्सर सोच्नुहोस् त के हुन्छ? 1 2 3 4 5। आयो त एन्सर? एकदम सजिलो छ है, तपाईँहरूलाई आइसक्यो एन्सर यसको पनि होइन त। 歩き dot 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 本を読むのはとても危険です。 ल यसको एन्सर हुन्छ 歩きながら本を ながら本を読むのはとても危険です。 यसमा पनि हेर्नुहोस् त, दुईवटा काम हुँदैछ नि हैन। 歩き यहाँ हिँड्ने काम भइरहेको छ हैन, अनि यसमा 本を読む भनेको बुक पढ्नु, दुईवटा काम। त्यसैले दुईवटा काममा जोड्ने काम चाहिँ केले गरेको छ? ながら। दुईवटा काममा जोड्ने काम ながらले गरेको छ। त्यसैले यहाँ दुईवटा काम भएको हुनाले ながら हुन्छ है त। 歩きながら本を読むのはとても危険です。 हिँड्दै पढ्नलाई चाहिँ के हो त? डेन्जर हुन्छ अरे। त्यो चाहिँ हिँड्दै पढ्नु चाहिँ हुन्न भनेको है त। ठोक्किन्छ खुट्टाहरू होइन, लड्छ भन्न खोजेको है त। यसको अर्थ चाहिँ यसले भन्न खोजेको चाहिँ त्यो हो नि त लास्टमा होइन। अब क्वेसन नम्बर 5 मा लागौँ है त। 彼女と結婚したい dot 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 自分をアピールして話してください भनेको छ है त। ल यसको एन्सर के हुन्छ? ल सोच्नुहोस् त, 5 सेकेन्ड है त। ल सोच्नुहोस् के हुन्छ एन्सर। ओके, मैले यसको एन्सर लेख्थेँ है, なら हुन्छ है त। यसमा पनि なら हुन्छ है। 彼女と結婚したいなら自分をアピールして話してください。 यसले चाहिँ के भनेको छ भने त्यो केटीसँग बिहे गर्न चाहन्छस् भने चाहिँ आफ्ना कुराहरू, आफ्नो राम्रो पक्षहरू चाहिँ त्यो मान्छेलाई भन र कुरा गर, आफ्नो मान्छे आफूलाई राम्रो देखाएर चाहिँ त्यो मान्छेसँग कुरा गर भने। अपिरु भनेको चाहिँ आफूलाई जस्तै मेसेजमा आफ्नो राम्रो कुराहरू अपिल गर भनेको आफ्नो राम्रो राम्रो कुराहरू देखाउनु, जस्तै मेसेज छ भने, इन्टरभ्यू छ भने त्यस्तो देखाउने होइन। त्यसैले यहाँ पनि त्यो केटीसँगलाई अब त्यो केटीलाई पट्याउनलाई त अब उसले आफ्नो राम्रो पक्षहरू देखाउनु पऱ्यो होइन। त्यसैले उसले त्यो केटीलाई त उसले बिहे गर्नु छ, बिहे गर्नु लागि त आफ्नो राम्रो कुरा देखाउनु पऱ्यो नि त होइन। त्यसैले यो アピールして話してください भनेको चाहिँ यसको アピール भनेको चाहिँ आफ्नो राम्रो पक्ष देखाउँदै बोल्नुलाई चाहिँ アピール भन्छ है त। 自分をアピールして話してください भनेको चाहिँ आफ्नो बारेमा राम्रो, आफूलाई राम्रो देखाएर बोल भनेको है त। यो भनेको चाहिँ त्यसैले यहाँ चाहिँ なら हुन्छ है त। सजिलो छ नि है। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। युट्युब च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला। ल।
यस्तै यस्तै भिडियोहरू हामी फेरि पनि हाल्नेछौँ। हस् त, धन्यवाद।